यो देखिएको स्क्रिन नम्बरमा सम्पर्क गर्नु होला, सोल्टिनीलाई सम्पर्क गराइन्छु। राम्री हुनको लागि के के?
केही गर्नु पर्दैन, क्रिम पाउडर लाउने, ब्लस लाउने, राम्रै हुने। मेकअप गर्नु नै चाहिँ जरुरी छ।
होइन, क्रिम पाउडर लाउँदा राम्रो हुन्छ है?
हो, यही हेलिकप्टरमा चाहिँ सोल्टीलाई पाइलट बनाउने, म यता साइडमा बस्छु, दिदीहरू यता नि सिस।
जाने
एक त सोल्टीको हेर्ने नजर पनि राम्रो छ, त्यही माथि चस्मा लगाइरहनु भएको छ।
चस्मा त धुलो सुलो उडेर यो के अरे मेलामा अरू बेला चाहिँ म लाउँदिनँ धुलो। ल love you.
Love you too Solti. जिस्काएको साँच्चै ठुठुर भएको। अब के बोल्नु?
साथी दुईजना यहाँ हाम्रो दाईको सालीहरू, हाम्रो ठ्याक्कै सोल्टिनी यो पूर्वको मान यो माईमेला माघे सङ्क्रान्तिमा यति बेला सोल्टिनी नाम भन्नु त तपाईँको। म त फेरि जस्ताको त्यस्तै निकालिदिन्छु। हेर्नु दर्शक महानुभावहरू, यति राम्री सोल्टिनी हुनुहुन्छ। यता ठ्याक्कै साइडमा सोल्टी मास्क लगाएर बस्नुभएको छ भने यतापट्टि भाउजू र सानो भतिज, अलिक ह्यान्डसम भतिज, अनि यतापट्टि प्यारी भाउजू, यता सोल्टिनी र सोल्टिनीको छेउमा सोल्टा अलिक लजाएको अवस्था छ। दर्शक महानुभाव, यतिको ठ्याक्कै यो माईमेला ठ्याक्कै सोल्टिनीलाई कस्तो लाग्यो म सोध्नेछु। अनि माईमेला कस्तो लाग्यो त हजुरलाई? किन लजाउनु भएको?
राम्रो लाग्यो, राम्रो लाग्यो कि तर खुट्टा गरिरहेछ।
किन गलेको?
किन लग्नु पर्ला मानिस?
अनि के अरे प्लेन पनि किन्नुभएछ हजुर?
प्लेन चाहिँ भाइको।
ए भाइको थियो हो, म त अब ठुलै मान्छेको हो कि, कसैलाई त रहर हुन्छ
अब यहाँ सोल्टीलाई कुदाएर लैजाउँ भने यहाँ अट्नुहुन्न, नत्र त लग्दा पनि हुन्थ्यो।
ठिक छ नि त। त्यसमा जानु के अरे लानु भयो भने त झन् सहज भयो नि घर जानु, होइन त?
हुन्छ, तर हेर्नु न एउटा पकेटै हराएर मात्रै हो, नत्र त उडान भरिसक्थ्यो नि सोल्टी प्लेनले त।
हो। अनि यति राम्रो हुनुहुन्छ अनि साइडमा सोल्टीलाई त के बोलाउनु भएन,
सोल्टी नै लजाउनुहुन्छ हौ, लग्छु भनेर।
टाउको हलाउँदैछ त म।
सोल्टी लानुहुन्छ, आँट्नुहुन्छ त?
सोल्टीले अलिक मुख नछाडौँ न। यो माई मेलाको विशेषता चाहिँ खास के हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त पिङ खेल्नु र सेलरोटी खान पाएँ माईमेला।
अहिलेसम्म कति पटक जस्तो आउनुभयो अहिलेसम्म?
अहिलेसम्म त थाहा भएदेखि नै आएको, टिनेजरदेखि नै अहिलेसम्म आइरहेको छु। लगभग भयो होला नि, मै 22 वर्ष पुगिसकेँ।
कति वर्ष पुग्नु भयो?
मै 22 वर्ष पुगिसकेँ, अन्त भयो नि।
अनि के अरे आउनु चाहिँ कोसँग आउनु?
दिदीहरूसँग आएको।
अनि यसो बोयफ्रेन्ड चाहिँ?
बोयफ्रेन्ड यता छेउमा सोल्टी हुनुहुन्छ, कहाँ बोय
ए फेरि बिर्सेछु मैले। ए सोल्टी छेउमा त्यही भएर मस्केर त अघि त बोलिरहेको थियो उतापट्टि।
गाह्रो छ सोल्टी भएपछि बोल्न, होइन
सोल्टी यहाँ सुन्नु न, यो के अरे माई मेलाको नि सबभन्दा प्रमुख यस्तो आकर्षण हुन्छ नि, के हो जस्तो लाग्छ?
जस्तो लाग्छ।
हो म सानो भाइ पनि रहेछ यहाँनिर। सानो भाइ छ, भाइको नाम भन त।
रिजन लिम्बू।
हजुर, मेला आउनुभएको?
रिजन लिम्बू।
कोसित आउनुभयो?
मम्मी।
मम्मीहरू चाहिँ कता आउनुहुन्छ?
पर जानुभएको छ।
यतापट्टि बस्ने चाहिँ तपाईँको मेला कस्तो लाग्यो त?
राम्रो।
तरुल रोटी खानुभयो?
अनि मै 22 वर्ष पुगिसकेँ। बोयफ्रेन्ड यता छेउमा सोल्टी हुनुहुन्छ, कहाँ बोय?
दर्शक महानुभाव, ठ्याक्कै हामी यो पूर्वकै ठुलो ऐतिहासिक मेला पनि भन्न सकिन्छ यसलाई। माई मेलामा हामी आइसकेछौँ भने हुन्छ। सोल्टिनीसँग पनि म केही माई मेलाको बारेमा रमाइलो कुराकानी गर्नेछु, पक्कै पनि साथ दिनु होला। त्यो सेवा र भयो हातमा हावाजहाज बोक्नु छ प्लेन, यसमा आउनुभयो कि?
आउनु त मन थियो सोल्टी यसमै, तर एउटा पखेटा नभएर चाहिँ समस्या भएको, त्यही भएर चाहिँ बसमा आएको।
अनि
म चाहिँ दिदीहरूसँग आएको।
दिदीहरू, अनि यति राम्री हुनुहुन्छ, साथी हुँदैन बोयफ्रेन्ड हुँदैन त? होइन, ढाँट्नु भयो।
ला ढाँट्नु भयो भने भेटाएर ल्याइदिनु त यो भिडियो।
र ह्यान्डसम ह्यान्डसम सोल्टीहरू पनि तपाईँले सोल्टिनी देख्नुभयो भने भेटेर ल्याइदिनु भन्नुभएको छ। यो देखिएको स्क्रिन नम्बरमा सम्पर्क गर्नु होला, म सोल्टिनीलाई सम्पर्क गराइदिन्छु। यो राम्री हुनुको लागि चाहिँ के के गर्नुपर्छ?
केही गर्नु पर्दैन, क्रिम पाउडर लाउने, ब्लस लाउने, राम्रै हुने, मेकअप गर्नु हुने चाहिँ जरुरी छ।
होइन, क्रिम पाउडर लाउँदा राम्रो हुन्छ है, यति राम्रो। तर दिदी पनि राम्रै छ होइन, त्यही भएर होला है।
हो।
पारिवारिक परिवारसँगै हुन्छ नि त होइन है।
हजुर,
अनि कतिखेर फर्किनुहुन्छ?
अब हामी त फर्किन लाग्यो सोल्टी।
ए हेलिकप्टरमा फर्किनुहुन्छ?
हो, यही हेलिकप्टरमा चाहिँ सोल्टीलाई पाइलट बनाउने, म यता साइडमा बस्छु, दिदीहरू यता अनि सिस।
जाने। तपाईँ ठ्याक्कै सोल्टिनी घर कहाँ पो तपाईँको?
ठ्याक्कै घर कहाँ तपाईँको मन छेउमा नि हौ।
सिलान साकुवामा मात्रै छ त, यहाँ त घर छैन। यति राम्रो चाहिँ कसरी हुनु साँच्ची, मैले त कहिले देखेको थिइनँ तपाईँलाई नि। ऊ सोल्टी भएको तपाईँको खालि सोल्टी चाहिँ
क्रिम पाउडरले हो सोल्टी। एक त सोल्टीको हेर्ने नजर पनि राम्रो छ, त्यही माथि चस्मा लगाइरहनु भएको छ।
चस्मा त धुलो सुलो उडेर यो के अरे मेलामा अरू बेला चाहिँ म लाउँदिनँ। धुलो मेला हामी त अघिदेखि लगभग 2-3 घन्टा भयो भिडियो बनाउँदै हिँडेको, यसो केही नयाँ कुराहरू होइन, यसो यो माई मेलाको बारेमा अन्य सबैजना अहिलेको यो बेरोजगारको समस्याले गर्दाखेरि त सबै युवाहरू त विदेशमा छ नि त होइन। यो माई मेलाको केही देखोस् भन्ने उहाँहरूको एउटा उद्देश्यले बनाएको होइन, रमाइलो किसिमको। कति त अब विदेशमा बस्नेहरूले यो माई मेला कस्तो छ भयो भन्ने कुराहरू हुन्छ, सबै त्यही खालको त्यही एउटा उद्देश्यले चाहिँ बनाएको है। अनि यो मेलामा छुट्नुहुने सम्पूर्ण नेपाली प्रवासी नेपालीहरूलाई के भन्नुहुन्छ त तपाईँ विदेशमा बस्नेहरूलाई?
अब हिजो माघे सङ्क्रान्ति त सबैजनाले रोटी र तरुला खाइहाल्नु भयो होला है।
हजुर,
अनि अब हाम्रोतिर त सकेको छैन, भोलिसम्म चाहिँ स्टिल मेला चाहिँ आउन चाहनुहुन्छ भने।
ल अन्तिममा टक्कै तपाईँको शुभ नाम भनिदिनु त।
मेरो नाम चाहिँ एरिस्ना लिम्बू।
दर्शक महानुभावहरू, त्यो मेलामा घुम्ने क्रममा भाउजूको बहिनी सोल्टिनीसँग के रमाइलो कुराकानी गरियो। पक्कै पनि तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनु नभुल्नु होला। यो एउटा रमाइलो तपाईँलाई इन्टरटेनमेन्ट गर्नको लागि मात्रै भिडियो मैले निर्माण गरेको छु, अन्यथा नलिनु होला। हस् त, अन्तिम समय हेरेर साथ दिनु होला। विशेष गरी चाहिँ आज यो माघे सङ्क्रान्ति माघे मेलाको केही झलकहरू तपाईँहरू माझ राख्ने प्रयत्न गरेको छु। पक्कै पनि साथ सपोर्ट अनि माया गरेर सब्सक्राइब गरिदिनु होला। हस् त, म प्रस्तोता किशोर राई, नमस्कार। तपाईँलाई सेवा र नमस्ते सोल्टिनी, ल love you.
Bye, I love you too, Solti. Bye.